यसरी गरेर तपाईँले एप्लाई गर्दा गर्दै जहाँसम्म चाहिन्छ हामीलाई कन्क्रिटिङ गर्नको लागि त्यहाँसम्म लिएर गइन्छ। त्यसरी नै गर्ने हो हाम्रो कन्क्रिटिङको काम। हाम्रो वेस्ट साइड भयो, यतापट्टि अगाडि देख्न सक्नुहुन्छ हाम्रो इस्ट साइड पनि अलमोस्ट कम्प्लिट भइसकेको छ। इन्जिनियर म्यामहरू स्ट्यान्ड गर्नु हुनुहुन्छ यता, धमाधम काम भइरहेको अवस्था। बनाउँ। यो क्युब कास्टिङ चाहिँ 3 लेयरमा गर्नुपर्छ। हेर्नु होला, यही क्युब कास्टिङ गर्दाखेरि हाम्रो रिजल्ट अर्को भिडियोमा हेर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ हाम्रो पिएम मेसिन, पिएम मेसिन देख्न सक्नुहुन्छ। यो हाम्रो वेबसाइटको मेसिन, यहाँबाट चाहिँ पम्पिङ मेसिन हो। यो हाम्रो विन्ड पोइन्ट लगाएर कन्क्रिट पम्प गर्नको लागि यो मेसिन युज गरिन्छ। उहाँ चाहिँ हाम्रो एक्सपिरियन्स क्युबको वर्कर हो, उहाँले चाहिँ एकदम राम्रोसँग क्युबको काम गर्नुहुन्छ। यो हाम्रो वेस्ट साइडमा हेर्नु, अहिले ऱ्यापको काम अब ब्लक निर्माण आउँछ, ब्लक बाँकी छ, हाम्रो सकिसकेको छ। यो कपालको कन्क्रिटिङ गर्नको लागि क्लाइन्ट र हाम्रो इन्जिनियर सर सबैजना त्यहाँनिर बसेर कुराकानीहरू गर्नु भइरहेछ। भिडियो चाहिँ अलिक लङ हुनसक्छ, त्यही भएर फुल हेर्नु होला। यो M25 concrete हो, हामीले यो बिममा युज गरिरहेको M25 concrete हो। लगभग यसको स्ट्रेन्थको भिडियो त हजुरले देखिसक्नुभयो होला, कति धेरै कति प्लस स्ट्रेन्थ दिएको थियो। अब एकछिनपछि यहाँ तपाईँलाई सिसिसीको पनि काम हुन्छ होइन, ब्लक एमा सिसिसीको लागि पनि मान्छेहरू एकदम हेर्नु कतिको मान्छेहरू खटाइएको छ उहाँ देख्न सक्नुहुन्छ हजुरले। हेर्नु सिसिसीको लागि मान्छेहरू, उहाँ चाहिँ हाम्रो लेडिज इन्जिनियर हुनुहुन्छ, धमाधम काम गरिरहेको अवस्थामा देख्न सकिन्छ।
3 लेयरमा क्युब कास्टिङ हुन्छ। हजुर थाहा छँदैछ होला, 20 to 25 times per layer tamping हुनु पर्यो। त्यसरी नै सबै हाम्रो क्युबमा कन्क्रिट हालिन्छ। यो चाहिँ हाम्रो अहिले सेकेन्ड लेयरको लागि भइरहेछ। सेकेन्ड स्टेप 3 लेयरमा गरिन्छ भने सेकेन्ड लेयरको लागि ट्याम्पिङ भइरहेछ। धुमधाममा ट्याम्पिङ भइरहेको अवस्था। अवस्था हाम्रो मैदानमा हेर्न सक्नुहुन्छ। हाम्रो सरहरू पनि भिजिट गर्न गइरहनु भएको छ, के कस्तो छ काम भइरहेको। त्यतिखेर हाम्रो सेकेन्ड लेयरको काम पनि लगभग सकिन लागिसक्यो। सकेसम्म कन्क्रिट जुन छ हाम्रो एग्रिगेटको क्वान्टिटी चाहिँ बढी हाल्नुपर्छ। स्ट्रेन्थ if हजुरलाई बढी चाहिन्छ भने यसलाई चाहिँ यसरी गरेर हामीले एग्रिगेटहरू चाहिँ अलिक प्रायः बढी नै आउँछ। थर्ड लेयरको लागि हामीले M25 concrete हाल्दैछौँ। हजुरको क्युब पास हुनको लागि M25 around 8.1 केजीदेखि माथि हुनुपर्छ, त्यसपछि राम्रो स्ट्रेन्थ दिन्छ। अब चाहिँ हाम्रो थर्ड स्टेपको काम भइरहेको अवस्था, यो चाहिँ हाम्रो फाइनल स्टेप। यसपछि चाहिँ हाम्रो फिनिसिङको काम हुन्छ। यहाँ हाम्रो फर्मवर्कको इन्सपेक्सन भइरहेछ। बिम कन्क्रिटिङ हुनुभन्दा अगाडि पहिला फर्मवर्कको इन्सपेक्सन हुन्छ, त्यो इन्सपेक्सन भइरहेछ यहाँनिर। त्यसपछि तपाईँलाई यो पाइपबाट कन्क्रिट पठाइन्छ, यो पम्पको युजबाट। यो पम्पले हजुरलाई कन्क्रिटलाई पास गर्नलाई हेल्प गर्छ। यो पछि तपाईँको काम पनि खानेको काम भइरहेछ। जस्तै हजुरलाई यसरी थोरै पानी हालेर अलिकति मसलालाई ढिलो बनाइन्छ कन्क्रिट मिक्सरलाई। मेसिन चाहिँ यस्तो हुन्छ। यो रडले चाहिँ ह्यामरको काम पनि गरिरहेछ। यसले जति पनि एयर बबल्सहरू छ तपाईँको क्युबमा, कन्क्रिटिङ कास्ट गर्दाखेरि सबै एयर बबल्सलाई चाहिँ मिनिमाइज गर्छ सकेसम्म कम। यसरी चाहिँ हामीले कन्क्रिटलाई फाट्नुपर्ने हुन्छ क्युबमा। यसो गरेपछि जति पनि एग्रिगेटहरू छ सबै तल सेटल हुन्छ। अब चाहिँ फिनिसिङको काम स्टार्ट हुन्छ। र यो प्लेन पाता लिएर हेर्नु कस्तो कस्तो राम्रो फिनिसिङ आयो। You can see. यसरी चाहिँ सकेसम्म तपाईँले माथि आएको बालुवाहरू चाहिँ बालुवा सिमेन्टको जुन छ नि कन्क्रिटको बिग एग्रिगेट चाहिँ सकेसम्म नफाल्नु, माथि आएको बालुवा चाहिँ यसरी फाल्यो भने हजुरको वेट पनि पुग्छ, स्ट्रेन्थ पनि राम्रो दिन्छ। त्यसै गरी हाम्रो कन्क्रिटको स्ट्रेन्थ बढाइन्छ। यसरी राम्रो खालको क्युब कास्टिङ हुन्छ। एउटा यो प्रोसेस हो। यसरी नै कन्क्रिटहरू हाम्रो यता युज भइरहेको छ। जति पनि स्टेट्सहरू छ यतापट्टि हाम्रो राम्रो कन्क्रिट युज भएको छ भन्ने चलाएको छ। हाम्रो सबैजना मान्छेहरूको डिजाइन मिक्स पनि छ, एकदम बेस्ट छ। हजुरले स्ट्रेन्थ पनि हेरिहाल्नुभयो कति जेन्युन छ भनेर। यही क्युबले चाहिँ यो कन्क्रिट जुन हाम्रो यो मेसिनमा आएको नि, यो मेसिनमा कतिको गुणस्तरीय छ, कतिको स्ट्रेन्थ दिने खालको छ, कतिको जेन्युन छ, त्यसको टेस्ट गर्छ यो क्युबले। एक हप्तामा चाहिँ एक हप्तापछि चाहिँ यो तिनवटा लाने, अनि 28 डेजपछि चाहिँ यो तिनवटा लाने।